खास गरी हामी पर्सावासी र विशेष गरी भन्दा वीरगन्जवासीका किसानहरूले पनि उहिलेदेखि होइन जमानादेखि माग गरेर अहिलेसम्म उपलब्ध हुन सकेको छैन। यही वीरगन्जमा मल गिर्ने, यहीँबाट चाहिँ नि अल ओभर नेपालभरि मल चाहिँ नि बाँडिने, तर वीरगन्जवासीले चाहिँ नि मल नपाउने, यो कहाँसम्म न्यायोचित कुरो हो त? खालि के वीरगन्जवासीले सिर्फ धुलो र ऊ मात्र खाने? आज किसानहरू आए मलाई घेरे, मलका ट्रक घेरे, मेरो वीरगन्जवासीले मलाई केही कुरो सुम्प्यो भने मैले गर्ने कि नगर्ने? वीरगन्जवासी मेरो कृषक दाजुभाइहरूले दुःख पाइरहेछन्, उहाँहरूलाई मैले चाहिँ मल दिलाउनु कुनै अपराध हो? अब यहाँ के गर्नु छ?
कति मलको
हामीले 8000 मेट्रिक टन मल मागेकोमा अहिलेसम्म जम्मा 1600 बोरा दिने भन्ने कुरो भएछ। त भन्नुहोस् तपाईँले त्यो लिएर के गर्नु, कसलाई दिनु कसलाई नदिनु? मलाई चाहिँ एउटै स्पष्ट छ भने किसानले चाहिँ मल पाउनु पऱ्यो। खास गरी विशेष गरी चाहिँ पर्सा जिल्लावासीका किसानले, वीरगन्जवासी किसानहरूले चाहिँ मल पाउनु पऱ्यो। दैनिकी रूपमा तपाईँको चाहिँ नि 50देखि 100वटा गाडी चाहिँ नि गोदामबाट निस्किरहेछ। त त्यो निस्केको गाडीको धुलो मात्र वीरगन्जवासीले खाने, किसानले किन मल नपाउने? प्रश्न त्यहाँ छ। अब सरकारले चाहे बफर स्टकबाट दियोस् चाहे कतैबाट दियोस्, वीरगन्जका किसानहरूलाई चाहिँ नि कृषकहरूलाई चाहिँ मल पाउनै पऱ्यो भन्ने चाहिँ हाम्रो मान्यता। एउटा कुरो चाहिँ कि त सरकारले आफ्नो नीति ल्याउनु पऱ्यो नि त। अनि के गरेर चाहिँ गाडी गइरहेको खालि देखिरहने हेरिरहने वीरगन्जवासीले त्यो समस्याको समाधान हो त? गर्नु पऱ्यो नि त। तपाईँले चाहिँ मल मगाउनु पर्छ भने दिनु पऱ्यो वीरगन्जको किसानलाई। हामीले जति मागेको छु ठिक छ, त्यति दिन सक्दैनौँ भने कम्तीमा चाहिँ नि 8000 मेट्रिक टन मागेको छ भने 7000 दियोस्, 7500 दियोस्, दिनु त पऱ्यो नि। माग्छौँ तपाईँको चाहिँ नि 8000 मेट्रिक टन, अनि 800 मेट्रिक टन दिएर हुन्छ त? त्यसर्थ चाहिँ नि समस्याको समाधान त निकाल्नु पऱ्यो नि त। हामीले त यो कारणले गर्नु पऱ्यो कि कम्तीमा सरकार सचेत होस्, सरकारले कम्तीमा चाहिँ नि अब चाहिँ कसरी वास्तवमा किसानलाई चाहिँ मल साह्रै अप्ठ्यारो पऱ्यो दिनु पऱ्यो भनेर कि सरकारमा पनि एउटा जागरुकता होस् भनेर हामीले चाहिँ यो काम गरेको।
यहाँबाट हाम्रो 16वटा जिल्लामा हाम्रो सामान परिचालन हुन्छ। हामीहरूलाई जति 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 कुन कुन जिल्लामा कति कति सामान पठाउने भनेर निर्दिष्ट तोकिएको हुन्छ, त्यो परिणाम चाहिँ हामीहरूले निरन्तर 3-4 दिनदेखि पठाइराखेका हौँ। आज चाहिँ अचानक हामी कार्यालयमा काम गर्दै थियौँ, यसरी चाहिँ नि किसानहरूले मल खादको ट्रक नियन्त्रणमा लिएको छ भन्ने जानकारी प्राप्त भएपछि हामी आयौँ। आउँदा मेयर साहबले पनि मलाई बोलाउनु पनि भएको थियो, मेयर साहब पनि हुनुहुन्थ्यो। अनि अब यो मेयर साहबले चाहिँ अब सुरक्षित रूपमा यो ट्रकहरू चाहिँ यहाँ रहन्छ, यसको एउटा निचोड निस्केपछि एउटा छलफलमा चाहिँ नि गएपछि यसको अब यसलाई रिलिज गर्नुपर्छ भन्ने खालको कुरा गर्नुभएको छ। अन्य अब मेरो अफिसको कुरा त यी नै हो होइन। 823 टन छुट्याएर आएको छ, 17,000 बोरा जिल्लाको 823 पर्सा जिल्लाभरिको लागि
1000 बोरा त्यति पर्याप्त छ त?
पर्याप्त छैन। मैले आफू प्रत्यक्ष रूपमा मैले यसको जवाब दिनमा यो राज्यले दिनुपर्ने हो। म एउटा जिल्ला स्तरको हाकिमले राज्यकै समस्यालाई चाहिँ मैले समाधान गर्न सक्दिनँ।
अब हामी पनि पहिला पटक पटक चाहिँ त्यहाँ धरना दिएको ज्ञापन पत्र दिएका थियौँ र यो हाम्रो प्रदेशको मातहत आइसकेपछि प्रदेशको मन्त्रीसँग पनि हामी कुराकानी गऱ्यौँ, तर हाम्रो लेभलले चाहिँ यो कुरा पुगिरहेको थिएन। विभिन्न मिडियामा विभिन्न पत्र पत्रिकामा न्युजहरू आयो, हामी धरना दियौँ र त्यसलाई चाहिँ यो हाम्रो कृषिको कर्मचारीहरूले या अन्य निकायले चाहिँ यसको कुराको चाहिँ सार्थकता लिइरहेको थिएन। तर अब यो स्थानीय सरकारको प्रमुखको नेतृत्वमा या जनताहरूको नेतृत्वमा जुन यो यहाँका जनताहरूले किसानहरूले मल पाउनु पर्ने हो, यो राम्रो कुरा हो, किनकि अब यहीँबाट मलहरू गइरहेछ र यहीँ किसानहरू नपाउनु भनेको त्यो ठिक होइन। हामी पनि पहिलादेखि नै विभिन्न पार्टीका र विभिन्न सरकारसँग हामी आग्रह गरेका थियौँ, यो किसानको बारेमा बोलिदिनु पर्यो, किसानहरूले मल उपलब्ध गराइदिनु पर्यो। अब एक कुरा किसानहरूले मल नपाएर कति गाह्रो भइरहेछ। अब हामी यो कृषिसँग सम्बन्धित भएर चाहिँ हाम्रो सहकारीहरूलाई विभिन्न चाहिँ किसानहरूले समस्या लिएर आउनुहुन्छ, तर हाम्रो लेभलले चाहिँ यो कुरा पुगिरहेको थिएन। अब हामीले घेराउ गर्नु भनेको हामीले चाहिँ अब कडा आन्दोलन लियो भने हाम्रै सहकारीहरूलाई गाह्रो गरिदिने त्यस्तो समस्याहरू थियो। तर हामी विभिन्न निकायहरूसँग आग्रह पनि गरेका थियौँ कि यो किसानहरूले मल उपलब्ध गराइदिनको लागि तपाईँहरू आफ्नो ठाउँबाट पनि सहयोग गरिदिनुहोस्। आज यो किसानहरूको लागि एउटा राम्रो चाहिँ काम भएको छ।